आज चाहिँ हामी फर्किने होइन नि हो। कति दिन बस्यो? 4 दिनहरू भयो होला हौ है। 4 दिनहरू भयो। आज चाहिँ सामान चाहिँ थोरै छैन, एक ब्याग, दुई ब्याग, तिन ब्याग होइन। बिहान भर्खर। अन्त यहाँ दुईवटा चिया। सामान मिलाएको पनि हालिदिउँ न। ल, यता चाहिँ सोल्टीले हाम्रो सामान हालिदिनु हुँदैछ हो। आज चाहिँ हामी फर्किने नि त। अनि यो गाडी चाहिँ आधा बाटोसम्म, त्यहाँपछि चाहिँ हामी कालिम्पोङ गाडीमा जाने। आज सन्डे भएको कारणले चाहिँ गाडी पाउँदैन हो। मेरो उताबाट पनि आउँदैन। अन्त म चाहिँ माथि रुममै बस्ने आज एक दिन, भोलि चाहिँ फर्किने। रोड यस्तो भयो। अब हामी चाहिँ यो डाँडाहरू काटेर जानुपर्छ। ए, यता आउन्यो। बडा गएको ल, म गएको ल।
बडा, बडा, नराख्ने, नराख्ने।
बस त भनेन मलाई। दावाले के भन्यो? बडाले मलाई बस त भनेन, म गएको ल। आज चाहिँ यता बडा हुनुहुन्छ अनि यता बोजू हो। अब बोजू एक दुई दिन यतै बस्नुहुन्छ है बोजू? कोही हुँदैन है, सुनसान हुन्छ नि त यहाँ आजदेखि चाहिँ। बडा चाहिँ लुगाहरू प्याकिङ गर्दैछ साथीहरू। क्याम्पर चाहिँ आउँछ होइन, सानो गाडीहरू आउँदैन, किनभने गाडी बाटो पुरा बिग्रेछ नि त। त्यही कारणले। हाम्रो सामान अलिकति छैन है। यो सबै नानाहरूको रुमको लुगाहरू धुनु ल्याएको थिएँ कि, अन्त त्यही चाहिँ आज फेरि धोएर लाँदैछ। 2.5 महिना छुट्टी है। जाउँ। खोइ आमा चाहिँ कता गएछ? लु, बाई बाई सोल्टिनी।
आउनु ल बहिनी।
ल, बिस्तारै आऊ ल, हामी जाँदै गरौँ ल।
बस न, बस।
ए, मैले फोन गरेँ, तलबाट भाइ, मैदानको भाइले फोन गर्यो।
लु साथीहरू, फेरि ब्यागहरू लिएर चाहिँ हामी कालिम्पोङ आइपुग्यो। नाना, अन्यु आराम खाँदैछ। अब चाहिँ यहाँबाट भ्यान पक्रेर हामी जानुपर्छ रुम। रुम चाहिँ माथि छ, कता होला? माथि गभर्मेन्ट कलेजदेखि उतै है। त्यही हो, त्यतै हो, त्यतै चाहिँ जानुपर्छ। ल साथीहरू, हामी चाहिँ रुम आइपुग्यौँ होइन। रुम आएर चाहिँ यहाँ करेन्ट लिएर आएको थिएँ। अब यो चाहिँ हामी सबै मिलेर खाने। अनि यो चाहिँ भात पकाउनु हुँदैछ नानाले। आज चाहिँ यहीँ बस्ने, आज सन्डे गाडी आउँदैन नि त, अनुको पनि आउँदैन, हाम्रो पनि आउँदैन। अन्त हामी पाँचजना यहीँ स्टे आज। भोलि मात्रै अब घर चाहिँ हो। जाडो छ, जाडो छ। अन्त चाहिँ हामी करेन्ट लिएर खाने। बहिनी के बनाएको अरे? बटरफ्लाई। हामी चाहिँ एक निन्द्रा सुतेर उठेर नानी पढ्दैछ। सानो चाहिँ सुता भएन है नि। यो बटरफ्लाईमा कुन चाहिँ कलर गरेको? दिन तलल। उयो भेना लुगा पट्याउँदैछ। सम्विधाना चिया बनाउँदैछ।
बिहान आउँछु ल भन्दैछ बत्ती।
ल, हामी चाहिँ घर जानु लागि रेडी भएको अब रुमबाट। रोड चाहिँ यहीँ छ। यता भेना, आज भेनालाई पनि बाई बाई भन्ने दिन है भेना है।
Bye bye.
Bye bye.
यता अन्यु रेडी भयो, यता समुल दादा। आज चाहिँ घरतर्फ है अन्यु? कति दिन, 4 दिन भयो होला निस्केको? 6, हजुर, 6 दिनमा चाहिँ हामी घर जाँदैछ आज। हामी चाहिँ स्ट्यान्ड जानु चाहिँ पहिला सामान राख्नु, त्यहाँबाट चाहिँ बजार घुम्नुपर्छ।
अब चाहिँ हामी घर जान आँटेको, गाडी पर्खिरहेको छौँ होइन। अन्त यहाँ भ्यानहरू चाहिँ आउँछ नि त, आएको चाहिँ छैन। अनि फाइनल्ली हामी चाहिँ बजार पुगेर पनि सपिङ गरेर पनि अहिले चाहिँ म चाहिँ गाडीमा आएर पनि बसिसकेँ। अनि मलाई चाहिँ हेभी टाउको दुखिरहेको थियो, ज्वरो आउला जस्तो भइरहेको थियो होइन। अनि त्यही भएको कारणले मैले भिडियो बनाउनु पाइनँ।
ओ, हामी चाहिँ यहाँ गर्दैछ। मैले चाहिँ घर आइपुगेको, आएर चाहिँ बिमार भएर चाहिँ नि साथीहरू। अनि आँ गर्दा पनि टिथ देखाइदियो न। नोज कहाँ छ बहिनीको? हेड? हेड खोइ? अहिले चाहिँ बसिरहेको छु, लुगाहरू धुनु पर्ने छ, भिजाइराखेको छु हो।